अविरल वर्षापछि जाजरकोटको भेरी नगरपालिकामा गएको पहिरोमा पुरिएर 4 जनाको मृत्यु र 6 जना घाइते। जोखिममा रहेका 200 भन्दा बढी नागरिकलाई सुरक्षित स्थानमा सारियो। अविरल वर्षाका कारण पहिरो खस्दा र सडक भाँसिँदा बीपी, मेची र पृथ्वी राजमार्गसहित देशका मुख्य सडक खण्ड अवरुद्ध। अवस्था बुझेर मात्र यात्रा गर्न प्रहरी प्रधान कार्यालयको आग्रह। काङ्ग्रेस इतर समूहको राष्ट्रिय भेला 5 बुँदे प्रस्ताव पारित गर्दै सम्पन्न। सभापन सत्रमा धर्म सम्बन्धी शब्दावलीको विषयलाई लिएर पूर्व उपसभापति विमलेन्द्र निधि र निवर्तमान प्रवक्ता डाक्टर प्रकाश शरण महतबीच मञ्चमै चर्को विवाद र कागज खोसाखोस। रासोपा सभापति रवि लामिछानेको चीन भ्रमण आन्तरिक तयारीको कारण देखाउँदै सेप्टेम्बर दोस्रो सातालाई सारियो। भ्रमणका क्रममा तिब्बतको मानसरोवरसम्म पुग्ने कार्यक्रम तय भएको दावी। भारतीय सेनाका प्रधान सेनापति धीरज सेठ 4 दिने औपचारिक भ्रमणका क्रममा काठमाडौँ आइपुगे। राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपाली सेनाको मानार्थ महारथीको दर्जा ग्रहण गर्ने कार्यक्रम। सरकारले समयमै नियुक्ति नगर्दा अमेरिका, चीन र भारतसहित 21 देशमा नेपाली राजदूत पद रिक्त। कूटनीतिक सम्बन्ध र अन्तर्राष्ट्रिय छविमा गम्भीर असर परेको कूटनीतिज्ञहरूको चिन्ता। गैर आवासीय नेपाली नागरिकताको व्यवहारिक कार्यान्वयन र सम्पत्तिको अधिकारका लागि कानुनी प्रक्रिया अगाडि बढाइसकिएको परराष्ट्र मन्त्री शिशिर खनालको घोषणा। केही नेपाल ऐन संशोधन मार्फत समस्या सुल्झाउने दावी। कानुन मन्त्री नै नेपाल कानुन आयोगको अध्यक्ष हुने गरी ऐन संशोधन विधेयक दर्ता। आयोगको स्वायत्तता गुम्ने भन्दै सरकारवालाद्वारा आपत्ति। पूर्व सचिवलाई पोस्ने प्रावधान ल्याइएको आरोप। चितवनको राप्तीमा बस्तीमा पसेको बाघको आक्रमणबाट 60 वर्षीय वृद्ध घाइते। निकुञ्जबाट हात्तीसहित खटिएको प्राविधिक टोलीद्वारा 5 घण्टापछि बाघ नियन्त्रणमा। सुस्मिता राई बनिन् प्रोफेसनल एमएमएको डेब्यू भिडन्तमै ऐतिहासिक जित निकाल्ने पहिलो नेपाली महिला फाइटर। अन्तर्राष्ट्रिय रिङमा नेपालको नाम उच्च राखेकोमा चौतर्फी प्रशंसा। नमस्कार, नेपाल फ्रन्ट न्युजमा स्वागत छ। म सुनिता भट्टराई सदाझैँ देश विदेशका मुख्य मुख्य खबर लिएर तपाईँ सामु उपस्थित भएकी छु। आज मिति 2083 साल साउन 31 गते आइतबार, तदनुसार 16 अगस्त 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया नेपाल फ्रन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। जाजरकोटको भेरी नगरपालिकामा अविरल वर्षापछि गएको पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 4 पुगेको छ। पहिरोबाट प्रभावित तथा उच्च जोखिममा रहेका 200 भन्दा बढी नागरिकलाई सुरक्षित स्थानमा सारिएको छ। शनिबार दिउँसोदेखि परेको अविरल वर्षाका कारण भेरी नगरपालिकाका विभिन्न स्थानमा पहिरो जाँदा घर तथा टहराहरू पूर्ण रूपमा क्षति भएका छन्। पहिरोमा परेर 70 वर्षीय भीमबहादुर कार्की, 87 वर्षीय रति खर्की, 54 वर्षीय उमासिंह खत्री र 52 वर्षीय केदार कार्कीको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनामा परी 6 जना घाइते भएका छन्। गम्भीर घाइतेहरूलाई जिल्ला अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि मेडिकल कलेज कोहलपुर पठाइएको छ भने सामान्य घाइते र केही व्यक्तिहरू उपचारपछि डिस्चार्ज भइसकेका छन्। पहिरोको उच्च जोखिममा रहेका भेरी नगरपालिका 2 रिसाङसहित चिसापानी र आसपासका क्षेत्रका करिब 70 घर परिवारका 200 भन्दा बढी नागरिकलाई स्थानीय त्रिभुवन आधारभूत विद्यालय लगायत सुरक्षित स्थानमा सारिएको छ। बाटो अवरुद्ध भएका कारण नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली पैदल मार्ग हुँदै उद्धार तथा खोजी कार्यमा खटिएको बताइएको छ। वर्षा जारी रहेकाले स्थानीय प्रशासनले तटीय तथा पहिरोको जोखिमयुक्त क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। अविरल वर्षासँगै गएको बाढी र पहिरोका कारण काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, चितवन, इलाम र लमजुङ लगायतका विभिन्न जिल्लाका मुख्य राजमार्ग तथा सडक खण्डहरू पूर्ण रूपमा अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयलाई दिएको जानकारी अनुसार सिन्धुपाल्चोक स्थित अररिनको राजमार्गको 4 किलो र लिपिङमा सडक भाँसिँदा यातायात ठप्प भएको छ। त्यस्तै चितवनको सिमलधारामा सुक्खा पहिरो जाँदा पृथ्वी राजमार्ग, इलामको राजदुवालीमा मेची राजमार्ग र लमजुङमा बेसी सहर मनाङ सडक खण्ड अवरुद्ध बनेका छन्। यसैबीच सम्भावित बाढी र पहिरोको जोखिमलाई ध्यानमा राख्दै बीपी राजमार्गको खुरकोट नेपाल थोक सडक खण्डमा साँझ 6 बजेदेखि बिहान 4 बजेसम्म सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। मकवानपुरको कान्ति लोकपथमा पनि बेलुकी 5 बजेदेखि बिहान 5 बजेसम्म गाडी चलाउन प्रतिबन्ध लगाइएको छ। रसुवाको त्रिशुली स्याफ्रुबेसी, रुकुम पश्चिमको भेरी करिडोर, सङ्खुवासभाको कोशी राजमार्ग, मुस्ताङको बेनी जोमसोम र रोल्पाको भालुवाङ लिवाङ सडकमा पनि पहिरोका कारण यातायात सेवा पूर्ण रूपमा प्रभावित भएको छ। निरन्तरको वर्षाका कारण सडक कटान र पहिरोको जोखिम कायमै रहेकाले सम्बन्धित सडकको अवस्था बुझेर मात्र यात्रा तय गर्न र आवश्यक सतर्कता अपनाउन प्रहरी प्रधान कार्यालयले सबैमा आग्रह गरेको छ। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहको 3 दिने राष्ट्रिय भेला विभिन्न 5वटा प्रस्ताव पारित गर्दै काठमाडौँमा सम्पन्न भएको छ। तर समापन सत्रमा धर्म सम्बन्धी शब्दावलीलाई लिएर पूर्व उपसभापति विमलेन्द्र निधि र निवर्तमान प्रवक्ता डाक्टर प्रकाश शरण महतबीच मञ्चमै विवाद र कागज खोसाखोस भएको छ। सुकेधारा स्थित मिराकल पार्टी प्यालेसमा आयोजित समापन समारोहमा निर्णयहरू वाचन गर्ने क्रममा दुई नेताबीच विवाद उत्पन्न भएको हो। डाक्टर महतले निर्णयको मस्यौदामा सनातनदेखि मानिँदै आएका धर्महरू मान्न सबैलाई स्वतन्त्र हुने भन्ने वाक्य राखेकोमा निधिले सिधै धार्मिक स्वतन्त्रता मात्र राख्नुपर्ने अडान लिएका थिए। विवाद बढेपछि निवर्तमान सभापति शेरबहादुर देउवाले हस्तक्षेप गरी डाक्टर महतकै बुँदा वाचन गर्न निर्देशन दिएका थिए। यसैबीच भेलाले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिको निर्णय अनुसार 15औं महाधिवेशन सम्पन्न गर्ने र देउवाकै नेतृत्वमा पार्टी एकताबद्ध हुने विश्वास व्यक्त गरेको छ। साथै सनातन धर्म संस्कृतिलाई राष्ट्रिय पहिचानका रूपमा अघि बढाउने, बीपी कोइरालाको मेलमिलापको नीतिलाई आत्मसात गर्ने र संविधानमा आवश्यक संशोधनका लागि पहल गर्ने लगायतका प्रस्तावहरू सर्वसम्मतिले पारित गरिएको जानकारी दिइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चीन भ्रमण आगामी सेप्टेम्बरको दोस्रो सातालाई सारिएको छ। यसअघि अगस्त दोस्रो सातामा भ्रमण गर्ने तालिका तय भए पनि आन्तरिक तयारीका कारण भ्रमणको मिति पर धकेलिएको हो। चीन भ्रमणका क्रममा सभापति लामिछाने तिब्बत स्थित प्रसिद्ध तीर्थस्थल मानसरोवरको समेत भ्रमण गर्ने तय भएको सरकारी स्रोतले जनाएको छ। यसअघि उनको मानसरोवर यात्रा निश्चित भएको थिएन। आफ्नो चीन बसाइका क्रममा उनले चिनिया कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू तथा सरकारका उच्च पदस्थ अधिकारीहरूसँग द्विपक्षीय भेटघाट तथा छलफल गर्ने कार्यक्रम रहेको छ। यद्यपि चिनिया राष्ट्रपति सी जिनपिङसँग भने उनको भेट नहुने बताइएको छ। यसअघि भारतको नयाँ दिल्ली भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गरी फर्किएका लामिछानेले चीन भ्रमणका क्रममा पनि सोही प्रकृतिको उच्चस्तरीय भेटवार्ताका लागि परराष्ट्र मन्त्रालय मार्फत आवश्यक समन्वय गरिरहेको बताइएको छ। रासोपा सभापतिको यो भ्रमणलाई नेपाल चीन कूटनीतिक सम्बन्धका साथै दुई देशबीचको राजनीतिक संवादका दृष्टिले निकै चासोका साथ हेरिएको छ। भारतीय सेनाका प्रधान सेनापति धीरज सेठ 4 दिने औपचारिक भ्रमणका क्रममा काठमाडौँ आइपुगेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएका उनलाई नेपाली सेनाका उच्च अधिकारीहरूले स्वागत गरेका छन्। नेपाली सेनाका प्रवक्ता एवं सहायक रथी राजाराम बस्नेतका अनुसार भारतीय स्थल सेनाध्यक्ष सेठ 4 दिनसम्म काठमाडौँमा रहनेछन्। भ्रमणका क्रममा सोमबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलबाट उनले नेपाली सेनाको मानार्थ महारथीको दर्जा ग्रहण गर्ने कार्यक्रम रहेको छ। नेपाल र भारतबीच सन् 1950देखि एक अर्काको सेना प्रमुखलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने ऐतिहासिक परम्परा रहँदै आएको छ। गत जुन 30मा भारतको 31औं प्रधान सेनापति नियुक्त भएका सेठको यो पहिलो नेपाल भ्रमण हो। भ्रमणका क्रममा उनले प्रधानमन्त्री तथा रक्षा मन्त्री बालेन्द्र शाहसँग पनि शिष्टाचार भेटवार्ता गर्ने सम्भावना रहेको छ। भेटका लागि औपचारिक पत्राचार भइसकेको र समय तालिका तय हुने क्रममा रहेको सेनाले जनाएको छ। 4 दिनको व्यस्त तालिका र उच्चस्तरीय भेटघाट सम्पन्न गरी भारतीय सेनापति सेठ आगामी बुधबार स्वदेश फर्किने कार्यक्रम रहेको बताइएको छ। कार्यकाल पुरा नहुँदै राजदूत फिर्ता बोलाउने र नयाँ नियुक्तिमा ढिलाइ गर्ने सरकारको प्रवृत्तिका कारण अमेरिका, चीन र भारतसहित 21वटा देशमा नेपाली दूतावासहरू महिनौदेखि राजदूतविहीन बनेका छन्। सरकारले फिर्ता बोलाएका कारण 11 देशमा 10 महिनादेखि र 6 देशमा 4 महिनादेखि राजदूत पद रिक्त रहेको छ। साथै अन्य 7 देशमा रहेका कूटनीतिक नियोग प्रमुखहरूको 4 वर्ष कार्यकाल पनि सकिसकेको छ। सरकारले 3वटा दूतावास बन्द गर्ने घोषणा गरेकाले हाल 21 देशका लागि नयाँ राजदूत नियुक्त गर्नुपर्ने अवस्था सिर्जना भएको छ। सामरिक, राजनीतिक तथा आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण मानिएका अमेरिका, चीन, भारत, बेलायत, जापान, जर्मनी र साउदी अरब जस्ता मुलुकहरूमा लामो समयदेखि राजदूत नहुँदा कूटनीतिक सम्बन्ध र उच्चस्तरीय भ्रमण र द्विपक्षीय वार्ताहरू प्रभावित भइरहेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। कूटनीतिज्ञहरूले लामो समयसम्म राजदूत पद रिक्त राख्दा सम्बन्धित देशहरूसँगको सम्बन्ध र मुलुकको छविमा नकारात्मक असर पर्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। यसैबीच परराष्ट्र मन्त्रालयले खुला आवेदन मार्फत प्राप्त भएका 2700 जनाको संक्षिप्त सूची तयार पारिसकेको र प्रधानमन्त्री बालेन्द्र शाह, परराष्ट्र मन्त्री शिशिर खनाल तथा राजनैतिक दलहरूबीच परामर्श गरी छिट्टै नयाँ राजदूतहरूको नाम सिफारिस गरिने तयारी भइरहेको बताइएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले संविधानले सुनिश्चित गरेको गैर आवासीय नेपाली नागरिकताको व्यवहारिक कार्यान्वयनका लागि सरकारले कानुनी प्रक्रिया अगाडि बढाइसकेको बताएका छन्। चीनको गुवाङझाउमा सुरु भएको गैर आवासीय नेपाली सङ्घ एनआरएनए को 11औं एसिया प्रशान्त क्षेत्रीय सम्मेलनमा आरोहण 2026लाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री खनालले यस्तो जानकारी गराएका हुन्। मन्त्री खनालका अनुसार केही नेपाल ऐन संशोधन मार्फत गैर आवासीय नेपालीहरूलाई निर्बाध नेपाल यात्रा, सम्पत्तिको हक, सम्पत्ति हस्तान्तरण तथा खरिद बिक्री लगायतका व्यवहारिक समस्या समाधान गर्ने गरी परराष्ट्र मन्त्रालयले काम अघि बढाएको छ। अन्य सम्बन्धित मन्त्रालयहरूबाट राय प्राप्त हुने बित्तिकै उक्त संशोधन विधेयक संसदमा पेश गरिने जानकारी समेत उनले दिएका छन्। एसिया प्रशान्त क्षेत्रमा रहेका नेपालीहरूबीच आपसी एकता र सहकार्य सुदृढ बनाउँदै नेपालको आर्थिक समृद्धिका लागि गैर आवासीय नेपालीहरूले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास मन्त्री खनालले व्यक्त गरेका छन्। प्रवासमा रहेका नेपालीहरूको ज्ञान, सिप र पुँजीलाई देशको विकासमा जोड्न सरकार प्रतिबद्ध रहेको उनको भनाइ छ। कानुन मन्त्री स्वयं नेपाल कानुन आयोगको अध्यक्ष हुने गरी सरकारले नेपाल कानुन आयोग ऐन संशोधन विधेयक प्रतिनिधि सभामा दर्ता गराएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले दर्ता गराउनु भएको विधेयकमा हाल सर्वोच्च अदालतको न्यायाधीश सरह योग्यता पुगेको व्यक्ति अध्यक्ष हुने प्रावधान हटाएर कानुन मन्त्री आफै अध्यक्ष हुने व्यवस्था प्रस्ताव गरिएको हो। त्यस्तै उपाध्यक्षको हकमा विशिष्ट श्रेणीको पदमा काम गरिसकेको वा कानुन तर्जुमाको क्षेत्रमा 20 वर्षको अनुभव भएको व्यक्ति हुनुपर्ने योग्यता तोकिएको छ। यो प्रावधानले अवकाशप्राप्त कानुन सचिवलाई मात्र उपाध्यक्ष बनाउन खोजिएको भन्दै जानकारहरूले प्रश्न उठाएका छन्। नयाँ विधेयकले आयोगलाई स्वायत्त थिङ्क ट्याङ्क बनाउनुको साटो मन्त्रालयको विभाग सरह सीमित गर्न खोजेको आरोप लगाएको छ। कानुन मन्त्री नै अध्यक्ष हुने भएपछि आयोगले आफैलाई सुझाव दिने अनौठो अवस्था सृजना हुने विश्लेषकहरूको भनाइ छ। यद्यपि सरकारले भने आयोगलाई सेन्टर फर एक्सिलेन्स बनाउन खोजिएको दावी गरेको छ। विधेयकमा प्रदेश र स्थानीय तहका लागि नमुना कानुन तर्जुमा गर्ने तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौताको अध्ययन गरी सरकारलाई सिफारिस गर्ने जस्ता थप अधिकार आयोगलाई दिने प्रस्ताव पनि गरिएको छ। चितवनको राप्ती नगरपालिका 1 स्थित डिपार्ट बस्तीमा पसेको बाघको आक्रमणबाट एकजना स्थानीय बासिन्दा घाइते भएका छन्। बिहान करिब 6:45 बजे बस्तीमा पसेको बाघले 60 वर्षीय ठाकुर अधिकारीलाई आक्रमण गरेको हो। आक्रमणबाट अधिकारीको तिघ्रामा चोट लागेको र हाल उनको भरतपुर सरकारी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बस्तीमा आतङ्क मचाएको उक्त बाघले सोही स्थानकी दिला कुमारी तामाङको गोठमा बाँधिएको जर्सी गाईलाई समेत आक्रमण गरी घाइते बनाएको छ। गाउँमा बाघ पसेपछि स्थानीय बासिन्दा त्रसित बनेका थिए। लगतै बाघ नियन्त्रणका लागि चितवन राष्ट्रिय निकुञ्जबाट हात्तीसहितको प्राविधिक टोली खटाइएको थियो। खोज तलास गर्ने क्रममा निकुञ्जको टोलीले बिहान 11:27 बाघलाई नियन्त्रणमा लिएको छ। बाघ नियन्त्रणमा आएपछि स्थानीयले राहतको अनुभूति गरेका छन् भने वन्यजन्तु बस्तीमा छिर्ने समस्या नियन्त्रण गर्न माग गरेका छन्। नेपाली फाइटर सुस्मिता राईले आफ्नो प्रोफेसनल मिक्सिङ मार्शल आर्ट्स MMA को पहिलो खेलमै उत्कृष्ट जित दर्ता गर्दै इतिहास रचना गरेकी छन्। अन्तर्राष्ट्रिय MMA प्रतियोगिताको प्रोफेसनल डेब्यू भिडन्तमा जित निकाल्ने सुस्मिता पहिलो नेपाली महिला फाइटर बनेकी छन्। रिङमा प्रभावशाली प्रदर्शन गर्दै उनले आफ्नै प्रतिस्पर्धीलाई पराजित गरी यो ऐतिहासिक सफलता हासिल गरेकी हुन्। यसअघि एमेच्योर मार्शल आर्ट्स खेलहरूमा उत्कृष्ट प्रदर्शन गर्दै आएकी सुस्मिताको यो व्यावसायिक खेल क्षेत्रको यात्रामा ठूलो उपलब्धि मानिएको छ। खेलकुद क्षेत्रका विश्लेषकहरूका अनुसार महिला फाइटरहरूका लागि निकै चुनौतीपूर्ण मानिने MMA जस्तो अन्तर्राष्ट्रिय मञ्चमा डेब्यू खेलमै जित हासिल गर्नु नेपालका लागि गर्वको विषय हो। यस जितले नेपाली महिला फाइटरहरू पनि अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्षम छन् भन्ने कुरा प्रमाणित गरेको छ। सुस्मिताको यो सफलतासँगै देश विदेशका खेलप्रेमी तथा विभिन्न सङ्घ संस्थाहरूले उनलाई बधाई दिँदै आगामी यात्राको सफलताका लागि शुभकामना व्यक्त गरेका छन्। नेपाल फ्रन्टमा नियमित समाचार आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न र नेपाल फ्रन्टको फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।